हामीहरू खास अफिसियल रूपमा अर्घाखाँची जिल्ला अस्पतालको अवस्था के हो त प्रत्यक्ष रूपमा ग्राउन्डबाट र अफिसियल रूपमा खास प्रमुख व्यक्तिसँग यहाँको आधिकारिक विषयवस्तु लिएर वास्तवमा अर्घाखाँची जिल्लावासी र छिमेकी जिल्लाहरूवासीसँग र सम्बन्धित निकायसँग यो जिल्लाको एक्ज्याक्ट अथवा वास्तविक विषयवस्तु जानकारी गराउने उद्देश्यले डाक्टर जगन्नाथ तिवारीसँग अफिसियल कुराकानीमा जोडिएका छौँ। सबैभन्दा पहिला अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा रहेको जिल्ला अस्पतालको पूर्वाधारबाट सुरु हुन्छ। पूर्वाधार राम्रो भयो भने र त्यहाँ सञ्चालन हुने त्यहाँभित्रका मेसिनहरू सही भयो भने हामीले चाहिँ काम गर्न सिकेको कुरा प्रवाह गर्न सहज हुन्छ। सबैभन्दा पहिला हामी अर्घाखाँची जिल्लाको अस्पतालमा भएको पूर्वाधारको सबल पक्ष र थप सुधार गर्दै अगाडि बढ्नुपर्ने पक्षबाटै सुरु गरौँ सर।
पूर्वाधारको अवस्था हेर्ने हो भने त अब यो 2045 सालमा बनेको बिल्डिङ छ होइन, यो पनि अस्पतालको मापदण्डमा बनेको होइन यो होइन। अस्पतालको अब अहिले चाहिँ धेरै के अरे मापदण्डहरू बनेका छन् र त्यो कारणले त्यो हिसाबले हेर्दाखेरि अस्पतालको भवन निकै जीर्ण र पुरानो अवस्थामा छ। यहाँ हेर्ने हो भने धेरै अब जिल्ला अस्पतालहरू, अरू जिल्लाका अस्पतालहरू सबै बनिसकेका छन्। इभन पालिकाहरूमा पनि अहिले ठुल्ठुला बिल्डिङहरू चाहिँ आधारभूत अस्पतालहरू बनिसकेको अवस्थामा जिल्ला अस्पतालको भवनको अवस्था हेर्ने हो भने त दयनीय नै छ। तैपनि अब पुरानो बिल्डिङ भएको कारणले गर्दाखेरि अब अलि केही कामहरू गर्नलाई केही कठिनाइ भए तापनि हामीले दिने सेवाहरूमा चाहिँ कमी गरेका छैनौँ। कसरी हुन्छ त्यही बिल्डिङलाई चाहिँ सदुपयोग गरेर हामीले सेवाहरू दिइराखेका छौँ। र पूर्वाधारको हिसाबले चाहिँ हामीले चाहिँ धेरै फड्को मार्नुपर्ने देखिन्छ, किनभने अब अहिलेको अनुसार अस्पतालको मापदण्ड अनुसारको चाहिँ 50 शैय्याको अस्पतालको मापदण्ड अनुसारको चाहिँ बिल्डिङ बन्न जरुरी छ। त्यो सायद अब केही समयभित्र नै त्यो सुरुवात हुन्छ होला। त्यो भइदिएमा चाहिँ धेरै सहज हुन्थ्यो अस्पतालबाट चाहिँ दिने सेवाहरूलाई, त्यसमा सबै कुराहरू अपरेसन थिएटरदेखि लिएर वार्डदेखि लिएर सबै कुराहरूमा चाहिँ धेरै सहज हुन्थ्यो जस्तो लाग्छ मलाई।
स्वास्थ्य सेवा प्रवाहका लागि आवश्यक पर्ने अत्याधुनिक मिसिनहरू जसरी तपाईँहरू अथवा अहिले आउने नयाँ डाक्टरहरूले अत्याधुनिक सिकाइ त आउनु भएको छ, तर एक्सरे गर्नका लागि त्यही टाइपको मिसिन अथवा हरेक टाइपसँग गर्ने त्यही टाइपको मिसिनहरूको आवश्यकता पर्ने गर्छ। अर्घाखाँची जिल्लामा प्रदान गर्ने सेवाका लागि जसरी चाहिँ आवश्यक कोठाहरूको त पूर्वाधारले नै समस्या देखाइसक्यो, हामीसँग मेसिन र त्यो चलाउने प्राविधिकहरूको अवस्था कस्तो छ?
मेसिनहरू हेर्ने हो भने मैले ल्याबबाटै सुरु गरेँ। ल्याबमा पनि धेरै अत्याधुनिक मेसिनहरू हामीले ल्याइसकेका छौँ। यो थाइरोइड फङ्सन टेस्टहरू, थाइरोइडको जाँचहरू गर्नेदेखि लिएर अरू चाहिँ रगतका विभिन्न किसिमका परीक्षणहरू हुन्छन्, ती चाहिँ अब ती सबै मेसिनहरू चाहिँ अहिले राम्रो अवस्थामा नै छन् हाम्रो ल्याबमा। त्यसै गरी एक्सरेमा हेर्ने हो भने पनि सिआर सिस्टमको चाहिँ एक्सरे मेसिन छ, जुन चाहिँ हाम्रो डिजिटल एक्सरे भन्छौँ, र छिटै नै हाम्रो डिआर सिस्टमको चाहिँ एक्सरे मेसिन यसै सालको चाहिँ बजेटमा परेको छ, त्यो आउँदैछ। र अपरेसन थिएटरमा हेर्ने हो भने पनि हामीले अहिलेको अवस्थामा अहिलेको जनशक्तिले चाहिने चाहिँ उपकरणहरू हामीसित पर्याप्त नै छ। अल्ट्रासाउन्ड हेर्ने हो भने हामीसित अब पुरानो भए तापनि 5-7 वर्षको भएको छ त्यो मेसिन, त्यो डिजिटल, त्यसमा पनि रङ्गिन भिडियो एक्सरे नै हो। र त्यसै गरी अब डेन्टल दाँतको सेवा हेर्ने हो भने हामीसित दाँतबाट हुने चाहिँ यहाँबाट गर्न सकिने सेवाहरूको लागि, यहाँको जनशक्तिले गर्ने सेवाहरूको लागि चाहिँ उपकरणहरू हामीसित छ। र अहिले आएर हामीसित चाहिँ अर्थोपेडिक डाक्टर नयाँ आउनुभएको छ र गाइनेकोलोजिस्ट स्त्री रोग विशेषज्ञ चाहिँ हामीले केही समय अगाडि मात्र चाहिँ प्रदेश सरकारबाट नियुक्ति भएर उहाँहरू चाहिँ छात्रवृत्ति करारमा आउनुभएको छ। र बाल रोग विशेषज्ञ पनि हामीसित अहिले हुनुहुन्छ र दुईजना फिजिसियन डाक्टरहरू हामी पहिलेदेखि नै कार्यरत थियौँ। त्यो कारणले गर्दाखेरि अहिले 5जना विशेषज्ञ डाक्टरहरू हस्पिटलमा भएपछि र हाडजोर्नी विशेषज्ञ आइसकेपछि चाहिँ उहाँलाई चाहिने एउटा सियाम मेसिन भन्ने हुन्छ, त्यो मेसिन उहाँको लागि एकदम जरुरत छ। उहाँले अपरेसन गर्नको लागि त्यो मेसिन नभइकन चाहिँ अपरेसन गर्नलाई कठिन हुने भएको कारणले गर्दाखेरि सियाम मेसिन चाहिँ हामीसित छैन र त्यो मेसिन चाहिँ अब हामी केही समयभित्र नै उपलब्ध गराउने हामीले प्रयत्न गरिरहेका छौँ। भने अहिलेसम्म भएका जनशक्तिलाई चाहिँ चाहिने उपकरणहरू हामीसित चाहिँ अहिले पर्याप्त नै छन्। र तैपनि अब समय परिस्थिति अनुसार चाहिँ कुनै मेसिनहरू चाहिँ अपग्रेड गर्नुपर्ने, कुनै मेसिनलाई चाहिँ अलिकति पुरानो छ भने त्यसलाई चाहिँ नयाँ सिस्टमको ल्याउने कुराहरू चाहिँ समय सापेक्ष चाहिँ हामीले परिवर्तन चेन्ज गर्दै जानुपर्ने हुन्छ। त्यही मैले अघि नै भनिसकेँ, एक्सरे सिआर सिस्टमको हुन्थ्यो भने अब डिआर सिस्टमको डिस्टेन्सबाट पनि हामीले एक्सरे खिच्न सकिने उपकरणहरू सहितको चाहिँ एक्सरे आउँदैछ भने र भिडियो एक्सरेमा पनि र पहिलेको भन्दा अझै अत्याधुनिक खालको चाहिँ भिडियो एक्सरे ल्याउन सक्यौँ भने मैले अघि नै भनिसकेँ इकोकार्डियोग्राफी सेवा, मुटुको भिडियो।
एक्सरे सेवा जुन जिल्ला अस्पतालमा विरलै हुन्छ, यहाँबाट हामीले चाहिँ मैले आफैले तालिम लिएर सुरु गरेको छु र त्यो सेवाको लागि पनि अल्ट्रासाउन्ड मेसिनबाटै गर्ने हो। त्यसको लागि पनि यो मेसिनभन्दा अलिकति अत्याधुनिक टाइपको चाहिँ मेसिन भइदिएमा चाहिँ अझै चाहिँ सहज हुन्थ्यो। त्यो चाहिँ हामीले आगामी दिनमा चाहिँ फेरि त्यसलाई पनि परिवर्तन गर्दै जाने हामीले जमर्को गर्नेछौँ।
अहिलेसम्म भन्दै गर्दा हामीसँग भएको दक्ष जनशक्तिको आधारमा एकजना दक्ष जनशक्तिको लागि अत्यावश्यक पर्ने एउटा डिआर मेसिनको तत्काल आवश्यकता चाहिँ देखिन्छ।
हजुर, हो, मेन चाहिँ त्यही हो।
अनि मानव संसाधनतिर जाउँ। यहाँ चाहिँ हामीसँग जनरलबाट यानि कि कार्यालय सहयोगीबाट सुरु गरौँ। विशिष्ट डाक्टरसम्म पुग्दै गर्दा जो सङ्ख्यात्मक रूपमा हुनुपर्ने सङ्ख्याको अवस्था पुग्यो अथवा अझै पनि जनशक्तिको कति आवश्यक छ?
हो, तपाईँले एकदम राम्रो यो चाहिँ प्रश्न सोध्नुभयो। यसमा चाहिँ हामीले चाहिँ अघि नै मैले भने पूर्वाधार हामी रेडी गर्छौँ। हामीले चाहिँ जनशक्ति पनि जनशक्ति भन्नाले अब उपकरणहरू पनि जेनतेन कहीँ बजेट जोगाड गरेर हामीले खरिद गर्छौँ, तर मेन भनेको चाहिँ त्यो जनशक्ति, त्यो चाहिँ उपकरण सञ्चालन गर्ने, त्यहाँ सेवा दिन सक्ने चाहिँ जनशक्ति नै हो, होइन? जनशक्ति चाहिँ दक्ष जनशक्ति नै चाहिन्छ र त्यो कारणले गर्दाखेरि विशेषज्ञ यो अस्पताल अर्घाखाँची अस्पतालमा विशेषज्ञ चिकित्सकहरू कमी भए भन्ने गर्थ्यौँ भने विगतका दिनमा, अहिले चाहिँ हामी चाहिँ अब अलिकति थोरै यसमा चाहिँ हामी चाहिँ अहिले बलियो भएका छौँ। त्यसै गरी अब त्यो जनशक्ति डाक्टर त विशेषज्ञ आउनुभयो, जो डाक्टरलाई काम गर्नको लागि एउटा टिमवर्क हुन्छ, त्यसमा चाहिँ नर्सिङ जनशक्तिदेखि लिएर प्यारामेडिक जनशक्तिदेखि लिएर मेडिकल अफिसरहरूदेखि लिएर र सम्पूर्ण चाहिँ एकदमै आवश्यक पर्छ। र त्यस्ता जनशक्तिहरू अझै हामीले चाहिँ जस्तै नर्सिङको जनशक्ति हामीसित एकदमै कम छ। नर्सिङहरू जनशक्तिहरू चाहिँ अलि बढी भइदिएमा चाहिँ र नर्सिङले अब 24 घन्टा चाहिँ अस्पतालको चाहिँ इन्डोरमा बसेर इमर्जेन्सीमा बसेर चाहिँ सेवा दिने भनेको नर्सिङ हाम्रो प्यारामेडिक नै हो। र त्यो कारणले गर्दाखेरि यो जनशक्ति चाहिँ हामीसित अहिले कमी छ। र अस्पताल पनि थोरै मैले यहाँ जोड्न चाहेँ, थोरै समस्याको रूपमा पनि अलिकति भएको छ। जस्तै अस्पताल 50 बेडमा अपग्रेड भइसकेको छ।